जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई राहु ग्रहले राशि परिवर्तन गरिसकेपछि 12 राशिहरूमध्ये 12 राशिहरूलाई कस्तो कस्तो असर पर्न जान्छ त आज म यसको बारेमा बताउँदैछु। राहु ग्रहले मीन राशिमा बसिरहेको अवस्थामा मीन राशिलाई छोडेर कुम्भ राशिमा आएर प्रवेश गर्नुभएको छ। राहुदेव कुम्भ राशिमा, केतुदेव सिंह राशिमा प्रवेश गर्नुभएको छ। यस्तो अवस्थामा जति पनि 12 राशिहरूमध्ये वृषभ राशिमा जन्म लिनुभएको छ भने यदि हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ या चाहिँ वृषभ लग्नमा जन्म लिनुभएको छ भने हजुरलाई यो 18 महिनासम्म चाहिँ कस्तो इफेक्ट पर्छ त, हजुरलाई 18 महिनासम्म हजुरको जीवनमा कस्तो कुराहरूले चाहिँ हजुरलाई चाहिँ असर गर्छ या चाहिँ शुभ रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुर जहाँदेखि हेरिरहनु भएको छ, देश विदेश जहाँदेखि हेरिरहनु भएको छ त्यो ठाउँको कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई जिज्ञासा छ, कुनै पनि जिज्ञासाहरू छ भने चिना कुण्डली हेर्न चाहनुहुन्छ भने हजुरहरूले तल रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हजुरको समस्या चलिरहेको छ, समस्याको समाधान मिलिरहेको छैन भने त्यो समस्याको समाधान गर्नको लागि हजुरले एकपटक चिना हेराउन सक्नुहुनेछ। र अब पनि म हजुरलाई ढिला नगरिकन राहु ग्रह परिवर्तन भइसकेपछि कस्तो कुराहरू चाहिँ हुन्छ त हजुरको जीवनमा। राहु ग्रह भनिसकेपछि सबैजना डराउने गर्छौँ होइन। राहु, शनि यिनी ग्रह भनेको अलिकति विशेष असर गर्ने पनि यिनी ग्रह हो र हजुरलाई माथि पुर्याउने पनि यिनी ग्रहले नै गराउने गर्दछ। र राहु ग्रह एउटा भ्रमको ग्रह हो भने केतु ग्रह एक डिसअट्याचमेन्टको ग्रहलाई मानिन्छ। यस्तो हजुरको कुम्भ राशिमा आएर बस्दाखेरि वृषभ राशि हुनेहरू जति पनि हुनुहुन्छ हजुरलाई कस्तो रहला त, के के कुरामा ध्यान दिनु पर्ला त भन्ने कुरा बताउनेछु। वृषभ राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। हजुरको इष्टदेव देवी महालक्ष्मी या चाहिँ दुर्गाजीलाई मान्न सक्नुहुनेछ हजुरको वृषभ राशि हो भने। अब विशेष गरेर राहु कुम्भ राशिमा, केतु हजुरको सिंह राशिमा, बृहस्पति पनि हजुरको चाहिँ वैशाखको 31 गतेबाट राशि परिवर्तन गरेर अबको 13 महिना मिथुन राशिमा गएर विराजमान हुनुभएको छ। हजुरको वृषभ राशिदेखि दोस्रो भावमा गएर बृहस्पतिदेव, चौथो भावमा केतुदेव र दशम भावमा राहुदेव विराजमान हुनुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनैको आधारमा हजुरको जीवनमा के कस्तो रहनेछ त भन्ने कुरा बताउनेछु। राहुदेव हजुरको राशिदेखि दशम स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ 18 महिनासम्म। अहिलेसम्म हजुरको एकादश स्थानमा हुनुहुन्थ्यो। एकादश स्थान भनेको एकादश स्थानलाई छोडेर दशम स्थानमा गएर गोचर गर्दाखेरि हजुरको जीवनमा करियरको चिजमा चाहिँ विशेष बदलाव देखिनेछ। करियरको चिजमा या चाहिँ हजुरको चाहिँ या कुनै पनि काम गरिरहनु, व्यापार बिजनेस कुनै पनि काम गरिरहनु भएको छ त्यो चिजमा हजुरको चाहिँ विशेष बदलाव रहनेछ। यो अवस्थामा जुन चिजमा हजुरले गरिरहनु भएको छ त्यो अवस्थादेखि अलिकति माथि माथि उठ्ने खालको चाहिँ योग बनाइदिइरहेको छ। या चाहिँ हजुरको इच्छा कस्तो हुन्छ भने चाहिँ त्यो चिजबाट हजुरको आफ्नो करियरदेखि हजुर सन्तुष्ट हुन सक्नुहुन्न। अब चाहिँ हजुर योभन्दा विशेष राम्रो गर्न खोज्ने या चाहिँ राम्रो गर्न खोज्दैमा हजुरको इच्छा छ हजुरको राम्रो गर्न खोज्ने, तर चाहिँ ग्रहले हजुरलाई के गर्छ भने राहु जब दशम स्थानमा गएर बसिसकेपछि हजुरलाई भ्रम ल्याइदिनेछ। यानि कि हजुरलाई चाहिँ सोच्नै सक्नुहुन्न के राम्रो के नराम्रो भन्ने अवस्था हजुरलाई चाहिँ ग्रहले चाहिँ टाढा गराइदिनेछ। त्यसैले गर्दा राहु दशम स्थानमा भएको बेलामा चाहिँ आफ्नो जुन कुनै पनि कर्म क्षेत्रमा कुनै काम गरिरहनु भएको छ, केही गर्दै हुनुहुन्छ भने चाहिँ विशेष बुझेर सोचेर गर्नुपर्ने हुन्छ। अन्यथा हजुरलाई चाहिँ ग्रहले या चाहिँ कसैले लगानी लगाउँ भन्ने कुरामा आयो होइन, या चाहिँ कसैले केही कुरा भन्दैमा चाहिँ हजुरले चाहिँ त्यो कुरामा चाहिँ लगाइहाल्नु पर्ने चाहिँ हुँदैन। यदि लगाई कुनै काम गरिहाल्नु भयो भने हजुरको चाहिँ राहुले उठाएको छ अथवा चाहिँ भ्रम पैदा गरिदिएको छ, पैदा गरिदिइसकेपछि हजुरलाई चाहिँ जीवनमा राहुको असरहरू हजुरले भोग्नु पर्ने हुन्छ, दशम स्थानको राहु। र यदि जो करियर वाइज यदि पार्टनरसिपमा नभएर यदि हजुरले एक्लै गर्नुहुन्छ, कुनै पनि कामहरू पार्टनरसिपमा नभएर एक्लै गर्नुहुन्छ भने हजुरको लागि राहुले दशम स्थानमा बस्नाले चाहिँ करियरमा विशेष राम्रो ल्याइदिनेछ र साथसाथै हजुरको दशम स्थानको राहुले राजनीतिक फिल्डमा विशेष राम्रो हुनेछ र पहिले गरेको कामदेखि हजुर चाहिँ एक्स्ट्रा कुनै पनि कामहरू गर्ने सोचमा हुनुहुन्छ हजुर, या दशम स्थानमा नेपालमा बस्ने सोच भएका व्यक्ति पनि अबको कन्डिसनमा हजुरको कर्म काम गर्नको लागि भनेर चाहिँ बाहिरको सोच उठाइदिनेछ, यानि कि बाहिर जान पाए हुन्थ्यो भन्ने चाहिँ यस्तो ग्रहको चाहिँ अवस्थाले हजुरलाई चाहिँ सोच त्यस्तो निर्माण गराइदिनेछ हजुरको। र राहु दशम स्थानमा बस्दा हजुरको बाबाको करियर भनौँ या चाहिँ हजुरको उहाँको कारोबारहरू बिगारिदिनेछ, कसैलाई दिएको पैसामा होस् या चाहिँ घरियासी कुरामा होस् हैन, बाबाको त्यस्तो चिजमा चाहिँ समस्याहरू चाहिँ दिलाइदिनेछ। र हजुरको दशम स्थानको राहुले स्वयं यहाँ बृहस्पतिलाई पनि त्यही राहुको नै असर परिरहेको छ। हजुरले कुनै पनि जस्तो पैतृक सम्पत्ति या चाहिँ ब्याङ्क ब्यालेन्समा जम्मा गरेका पैसाहरू चाहिँ हजुरलाई चाहिँ समस्या जस्तै या चाहिँ हजुरको पैतृक सम्पत्तिमा समस्या आइदिनेछ, या चाहिँ ब्याङ्क ब्यालेन्स जम्मा गरिरहनु भएको छ भने या चाहिँ कुनै पनि विशेष वस्तुहरू जस्तै सुन हराउने भयो या चाहिँ भनौँ न एउटा पैतृक सम्पत्तिमा वाद विवादहरू आउन सक्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको जीवनमा देखिरहेको छ। हजुरको दशम स्थानमा बसेको राहुले दोस्रो स्थानमा दृष्टि राख्दाखेरि विशेष बोली चालीमा हैन अलिकति विशेष ख्याल गरेर बोल्नुपर्ने हुन्छ। हजुरले जस्तो सुकै राम्रो बोल्छु भने पनि ग्रहले हजुरलाई चाहिँ असर गराइदिनेछ, त्यसैले बोल्दाखेरि एकदम ध्यान पुर्याएर बोल्नुपर्ने हुन्छ। यो समय राहुको दृष्टि बृहस्पतिमा परिरहेको छ, अलिकति हजुरको कन्फ्युज चाहिँ एकदम बढी बढी पारिदिनेछ र पढाइको क्षेत्रमा या चाहिँ हजुरको चाहिँ कुनै पनि चिज मा चाहिँ हजुरलाई चाहिँ कन्फ्युज चाहिँ यो ग्रह भनेको दशम स्थानको राहु भनेको कन्फ्युज हो, त्यसमाथि गएर विद्यामा बृहस्पति भनेको विद्याको कारक ग्रह हो, त्यसलाई दृष्टि पार्दाखेरि स्टुडेन्टहरूको लागि चाहिँ विशेष पढाइमा दिक्कतहरू या चाहिँ हजुरको चाहिँ यो 18 महिनाको समय चाहिँ हजुरले सोचे भन्दा विपरीत या चाहिँ हजुरले जति मेहनत गर्नुहुन्छ इक्जामहरू दिनुहुन्छ त्यो इक्जाम अनुसारको रिजल्ट नआइदिने त्यसो खालको योगहरू बनिरहेको छ। राहुको दृष्टि हजुरको बृहस्पतिमा अलिकति व्यवहारहरू अलिकति चेन्ज हुनेछ, यानि कि हजुरलाई अपजस मिल्ने खालको पनि गरेर मानिन्छ। यो टाइममा चाहिँ जस नमिल्ने, हजुरले गरे अनुसारको जस नमिल्ने खालको योगहरू पनि बनिरहेको छ। अबको कुरा आउँछ केतुको पाली। केतु ग्रह हजुरको चाहिँ चौथो भावमा सिंह राशिमा गएर विराजमान हुनुभएको छ। चौथो भावमा जब केतु देव जानुहुन्छ यो कन्डिसनमा चाहिँ हजुरको केतु भनेको घरयासी यानि कि हजुरको घर परिवार माता हैन यस्तो कुरालाई चाहिँ दर्शाउने गर्दछ। र केतु चौथो भावमा गएर बसिसकेपछि घरदेखि टाढा गराइदिने खालको योग बनिरहेको छ पहिलो कुरा। दोस्रो कुरा आमाको कुनै पनि स्वास्थ्यमा समस्या आउने या चाहिँ आमाको कुनै अपरेसन हुन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। यो टाइममा हजुरको चाहिँ केतु विशेष गरेर हजुरलाई कुनै कारणवश घरदेखि टाढा टाढा लिएर जाने खालको योगहरू बनाइदिन्छ, या चाहिँ हजुरको इच्छा नहोस् हैन, या चाहिँ हजुर इच्छा नभए पनि हजुरको ग्रहले कारण कुनै न कुनै कारणवश हजुरलाई घरदेखि टाढा लिएर जानुपर्ने यस्ता कुराहरू चाहिँ ग्रहले देखाइदिनेछ। केतु दोस्रो चौथो भावमा बस्दाखेरि चौथो भाव भनेको चाहिँ हजुरको चाहिँ मानसिक यानि कि विचारको भावलाई पनि बताइदिनेछ, बुझाउँछ। जब केतु चौथो भावमा बस्दाखेरि हजुरको वैराग्य फिल गराइदिनेछ। केदेखि वैराग्य हुन्छ भने घरयासी कुराहरू यानि घर परिवार यिनी कुराहरूदेखि चाहिँ हजुरले अब भनेको इष्ट मित्र आफन्तीहरूलाई चाहिँ चिनाउने खालको ग्रह पनि मानिन्छ क्या। यो टाइममा चाहिँ हजुरले आफ्नो इष्ट मित्र चिन्ने खालको ग्रह दशा पनि यो ग्रहले चाहिँ बुझाउनेछ। चौथो स्थानको केतुदेव र यो समयमा विशेष रूपले हजुरको आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। चौथो स्थान केतु यो सकेसम्म यो समयमा घरहरू कुनै पनि जग्गा जमिन सम्बन्धी कुराहरू चाहिँ हजुरले किन्नु हुँदैन यो समयमा। यदि हजुरले किन्ने सोचमा हुनुहुन्छ भने केतु छ, पछि गएर त्यही किनेको चिजबाट हजुरलाई वैराग्य फिल यानि कि कुनै न कुनै समस्याहरू चाहिँ हजुरलाई आउँछ नै आउँछ। र केतु चौथो स्थानमा बस्दा हजुरको यदि गाडीहरू कुनै पनि छन् भने गाडी, कार, बाइक हैन यस्ता कुराहरू छन् भने हजुर ती चिजमा बढी समस्या हजुरले भोग्नुपर्ने हुन्छ। केतु चौथो भावमा आमाको स्वास्थ्यलाई विशेष ख्याल गर्दै हजुरले आफ्नो घर परिवारलाई विशेष समझदारी भएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यो समयमा अलिकति दशमको राहुले त्यत्तिकै हजुरलाई उचाल्नेछ, के गरौँ र कसो गरौँ भन्ने छ। त्यसपछि आफूले सोचेका काम हजुरको इच्छा एकदम बढी गराइदिनेछ हैन। आफ्नो जुन हजुरको चाहिँ सोच छ त्यो सोचभन्दा पनि अझै माथिको लेभलमा चाहिँ लिएर जानेछ राहुले, दशम स्थानको राहुले। केतु भनेको चाहिँ एउटा जब हजुर इच्छा राख्नुहुन्छ, इच्छा राखिसकेपछि त्यो कुरा पुरा नभइसकेपछि केतुले के गराइदिनेछ, एउटा वैराग्य फिल गराइदिनेछ। त्यसपछि घरमा बस्न मन नलाग्ने, कसैसँग कुरा गर्न मन नलाग्ने हैन, परिवारसँग चाहिँ साना साना कुरामा पनि झगडा हुने, त्यस्ता कुराहरू चाहिँ हजुरको देखाइदिनेछ। बृहस्पति पनि हजुरको 31 वैशाखको 31 गतेबाट राशि परिवर्तन वृष राशिमा भएका जुन बृहस्पतिले गोचर गर्दै हुनुहुन्थ्यो अब मिथुन राशिमा गएर विराजमान हुनुभएको छ। त्यो मिथुन राशिमा गोचर गर्दाखेरि हजुरको राहुसँग कनेक्ट नै हुनुहुन्छ। जस्तै यो टाइममा चाहिँ अलिकति आफ्नो इगोपनहरू एकदम बढी गराइदिनेछ कि, यानि कि मलाई सब चिज आउँछ यस्तो खालको चाहिँ हजुरलाई भ्रम उत्पत्ति गराइदिनेछ, यानि कि सब चिज जानेको छु, मैले सब चिज गर्न सक्छु, यस्ता कुराहरू चाहिँ हजुरलाई देखाइदिन्छ। जस्तो यस्तो यो हुँदाखेरि विद्यार्थीहरूलाई विशेष गाह्रो हुन्छ। यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लागि चाहिँ विशेष यो समय सावधान अपनाउनु पर्ने खालको योग हुन्छ। यो समयमा हजुरलाई आउँछ भने पनि हजुरलाई चाहिँ इक्जाम हलमा गइसकेपछि बिर्सिने बानी हैन, सम्बन्धको कुरामा जस्तै प्रेम सम्बन्ध होस् या चाहिँ वैवाहिक सम्बन्ध होस्, यस्तो कुरालाई पनि यो ग्रहले चाहिँ असर गराइदिनेछ। त्यही भएर यी कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो स्थान पैसा कमाउने करियरको वाइज जस्तै माथि बढ्ने खालको योग एकदम राम्रो छ। राहुले हजुरले चाहिँ आफ्नो सोच विचारलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, अन्यथा हजुर करियरमा यो समय भनेको चाहिँ भाग्यलाई भन्दा नि कर्मलाई बढी विश्वास गर्नु भन्छ कि ग्रहले चाहिँ। जस्तै अहिले शनिदेव पनि परिवर्तन भएर हजुरको एकादश भावमा गएर गोचर गर्नुभएको छ। हजुरको लागि त एकदम भाग्यलाई छोडेर कर्मलाई बढी विश्वास गरेर अगाडि बढ्नुभयो भने यो टाइममा हजुरले जे सोच्नु भएको छ त्यो कुराहरू पुरा हुन्छ। तर चाहिँ जसले अरूले भनेअनुसार जानुभयो, अरूले जे भन्छ त्यो अनुसार त्यो चिजमा लगानी लगाउनु भयो भने चाहिँ हजुर डुब्नुहुन्छ। राहुले हजुर उचाल्ने काम गरिरहेको छ हैन, या हजुरको चाहिँ नबुझिकन नसोचिकन बाहिरको लागि एप्लाई गर्नुभयो भने त्यस्ता कुराहरूबाट पनि हजुरलाई समस्या हुन्छ। यस्ता इत्यादि कुराहरू चाहिँ हजुरको देखाइरहेको छ। यदि हजुर वृषभ राशि वृषभ लग्नमा जन्म लिनुभएको छ भने हजुरलाई अहिलेसम्म जुन ग्रह राशि परिवर्तन भएर दशम स्थानमा गएर बस्नु भएको छ, हजुरलाई बिस्तारै बिस्तारै हजुरले आफै सोच्न सक्नुहुन्छ। हजुरलाई आफ्नो कर्मदेखि सन्तुष्ट हुन छोड्न सकिसक्नु भएको छ। यानि कि हजुरले जे काम गरिरहनु या सरकारी जागिर नै भए पनि हजुरलाई सन्तुष्टि चाहिँ हजुर ग्रहले दिँदैन। हजुरलाई राहु दशा माथिल्लो पोस्टमा भए पनि हजुर सन्तुष्ट दिँदैन, या चाहिँ हजुरको चाहिँ ठुलै बिजनेस भए पनि हजुरलाई चाहिँ मन लाग्दैन। दशम स्थानको राहुले एक्स्ट्रा गर्ने यानि कि हजुरको अब विचार भनेको चाहिँ अरूलाई देखेर हजुरको मन पनि अरूतिर नै भाग्नेछ। यानि कि हजुर विशेष आफ्नो मनमा यानि कि हजुरको चाहिँ अन्तरात्मामा सोच्नु भन्छ, तर चाहिँ हजुरलाई अब चाहिँ ग्रहले चाहिँ आफ्ना साथी दाजु भाइ हैन हजुरको घर छिमेकमा बसेका व्यक्तिहरू बाहिर जानुभएको छ भने पूर्ण रूपले हजुरको बाहिरको सोच गराइदिनेछ। राहु भनेको जहिले पनि बाहिर हो, एक्स्ट्रा हो हैन, त्यस्तो कुराहरू चाहिँ हजुरलाई देखाइदिनेछ। त्यही भएर आफ्नो सोचलाई बदल्नुहोस् र अगाडि बढ्नुहोस्। हजुरको लागि त्यस्तो गाह्रोपन दशम स्थानको राहु एकदम राम्रो हो। अलिकति केतु दशम चौथो स्थानमा गएर बसिरहेको छ, अलिकति वैराग्य फिललाई चाहिँ वैराग्य आउन थाल्यो भने चाहिँ त्यो चिजलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्ने हुन्छ, अन्यथा कुनै त्यस्तो समस्याहरू हुँदैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।